नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। फोहोरको थुप्रोमाथि माटो छापेर बनाइएको सडक वर्षाको पानीले गलेपछि विगत एक सातादेखि काठमाडौँ उपत्यकाको फोहोर उठ्न सकेको छैन। सरकारले 3 वर्षका लागि भनेर निर्माण गरेको ल्यान्डफिल साइटमा 13 वर्षसम्म राजधानीको फोहोर थुपार्दा सिसडोलमा अहिले फोहोरको पहाड बनेको छ। सबैभन्दा पहिले जताततै फोहोरको डङ्गुर देखिएको राजधानी हेर्नुहोस्।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको एकमात्र विकल्प नुवाकोटको ओखरपौवा स्थित ल्यान्डफिल साइट हो। तर ल्यान्डफिल साइटमा फोहोर फाल्न रोकिएपछि राजधानीका सार्वजनिक स्थलमा फोहोरको थुप्रो बढ्दै गएको छ। अहिले अवस्था यस्तो बनेको छ कि हरेक चोक र गल्ली फोहोरको डङ्गुरले भरिएका छन्। घरमा थुप्रिएको फोहोर कुहिन थालेपछि सडकमा फ्याँक्ने क्रम सुरु भएको छ। फोहोर बोकेर गएका ट्रकले सिसडोलमा फोहोर खसाल्न नसक्दा काठमाडौँ महानगरपालिका लगायत सबै स्थानीय निकाय र निजी कम्पनीहरूले घरबाट फोहोर उठाउन छाडेका छन्। उठाइसकेका फोहोर पनि सङ्कलन केन्द्रमै कुहिन थालेका छन्। काठमाडौँ र ललितपुर महानगरले फोहोर सङ्कलन गर्ने टेकु र बालकुमारीमा फोहोर थुप्रिएर दुर्गन्ध फैलिएको छ। काठमाडौँ उपत्यकामा फोहोर नउठेपछि कसरी बाटोमा फोहोर थुपारिएका छन् भनेर बुझ्न हामी बुधबार बिहान 6 नबज्दै कार्यालयबाट निस्कियौँ। अनामनगर पुग्नै लाग्दा फोहोर कुहिएर निस्किएको गन्ध हाम्रो सवारी साधनभित्रै आइपुग्यो। विगत केही दिनदेखि नउठाइएको फोहोरको डङ्गुर बाटोमै हुँदा सो आसपासका बासिन्दालाई निकै सकस भएको छ। साथै सोही बाटो भएर गुड्ने सवारी साधनमा यात्रा गर्ने तथा पैदल हिँड्ने सर्वसाधारणलाई पनि निकै समस्या भइरहेको रहेछ।
मूल बाटोमा त छ, गल्ली गल्लीमा पनि फोहोर उठेर अब फोहोर थुप्रिएर अहिले चाहिँ कस्तो छ भने बर्खाको बेला छ, पानी कुनै पनि बेला पर्न सक्छ होइन। यति फोहोर थुप्रिएको छ गल्लीमा, बाटोमा, मूल बाटोमा, गल्लीमा, चोकहरूमा कि कुनै पनि बेला हैजा उठ्न सक्ने सम्भावना पनि छ काठमाडौँमा। त्यसकारण चाहिँ यो नगरपालिकाले अब अघिल्लोपल्ट पनि 3 हप्ता फोहोर उठेन, त्यहाँ चाहिँ पहिरो गयो भनेर चाहिँ हामीले फोहोर माथि छतमा, घरको छतमा राख्यौँ, टोलवासीलाई भन्यौँ बाहिर ननिकाल्नुहोस् भन्यौँ। तर 3 हप्ता पछाडि एक दिन आएर लग्यो, त्यस पछाडि फेरि उस्ताको उस्तै भयो। अहिले सुनिँदैछ कि हडताल गर्दैछन् त्यहाँका मान्छेले, मेट्रो सिटी बनाउँछु भनेर हामीले नगरपालिकामा जनप्रतिनिधिहरू पठायौँ। मेट्रो सिटीको हालत यस्तो छ, एउटा त्यहाँ हडताल गर्ने मानिसहरूलाई त सहमतिमा ल्याउन सकेको छैन नगरपालिकाले भने यो त लाजको, राजधानी जस्तो ठाउँमा लाजको पसारो हो।
प्रायः यो बाटोमा चाहिँ यहाँ होस् या त्यहाँ अलि अगाडि होस्, यो फोहोर चाहिँ भइराखेको हुन्छ हजुर।
यसरी फोहोर थुपार्दाखेरि तपाईँ जस्तो बिहानै मर्निङ वाक गर्ने जस्तोहरूलाई कतिको असर परिरहेको छ यसले?
असर त परिरहेको नै हुन्छ, प्रायः जसो बिहानमा हिँड्नुपर्छ अनि बिहान बिहानमै फोहोरहरू देख्नुपर्ने, अनि यसले पनि अरू पनि इम्प्याक्ट पारिरहेको हुन्छ, हेल्थमा पनि इम्प्याक्ट पारिरहेको हुन्छ, असर त पारिरहेको हुन्छ।
अनामनगरबाट हामी पुतली सडकतर्फ लाग्यौँ। त्यहाँको अवस्था पनि उस्तै थियो। विगत एक सातादेखि फोहोर उठ्न नसक्दा दुर्गन्ध फैलिने क्रम दिन दुगुना रात चौगुना बढ्दै गएको छ भने दिन प्रतिदिन फोहोरको पहाड चुलिँदो छ। यसले मर्निङ वाकमा निस्किएकाहरू नाक थुनेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ भने आसपासमा व्यापार व्यवसाय गर्नेहरू पसलमा बस्नै नसक्ने परिस्थिति सिर्जना भएको छ। यस्तो हुनुको एकमात्र कारण सरोकारवालाको बेवास्ता नै देख्छन् सर्वसाधारण।
गनाउँछ, व्यापारहरूमा असर गरिरहेको छ। अब यो पनि दूषितै छ, कस्टमरहरू कमै आउँछन्, असर त गरिरहेको छ।
हो। यो यस्तै हुन्छ सधैँ कि के हो यो?
नाइ, यो 2-3 दिनमा रेगुलर उठाउनु भने चाहिँ 2-3 दिन भएको छ, रेगुलर उठाउन आउनु भएको छैन, खै के भएको।
त्यसपछि हामी विभिन्न गल्ली र सडक हुँदै टेकुतर्फ लाग्यौँ। यात्राका क्रममा हामीले यस्ता कुनै पनि गल्ली या सडक फेला पारेनौँ जहाँ फोहोर नफालिएको होस्। टेकुको अवस्था झनै विकराल देखियो। काठमाडौँ महानगरपालिकाले उठाएको फोहोर सङ्कलन गर्ने ठाउँ पुग्नै नसकिने थियो। त्यहाँबाट ल्यान्डफिल साइट पठाउन नसक्दा फोहोरको पहाडको सङ्ख्या बढिरहेको थियो भने सङ्कलन गरिएका फोहोर कुहिएर निस्किएको दुर्गन्धका कारण आसपासका सर्वसाधारणमा महामारी फैलने त्रास बढेको थियो। टेकुबाट हामी ललितपुरतर्फ लाग्यौँ।
काठमाडौँभन्दा ललितपुर महानगरपालिकाका धेरै ठाउँमा फोहोरको थुप्रो देखियो। पुल्चोक स्थित ललितपुर महानगरपालिकाको कार्यालयको नाकैमुनि फोहोरको डङ्गुर भएको एक साताभन्दा धेरै भएको रहेछ। हामी त्यहाँ पुग्दा नगरपालिकाको एउटा फोहोर उठाउने गाडी आइपुग्यो। फोहोर उठाउने कर्मचारी आफ्नो काम गर्दै थिए। नजिकैको पसलमा चिया पिउनेहरू दुर्गन्ध सहेरै बसिरहेका थिए। जनप्रतिनिधिले चुनावका बेला ठूला ठूला आश्वासन बाँडे पनि यथार्थमा महानगरको सफाई पनि गर्न नसकेकोमा उनीहरूको आक्रोश थियो।
यसमा अब एक त नगरपालिकाको कमजोरी छ। किन कमजोरी छ भन्दाखेरि अब बिहान 9 बजे 8 बजे फोहोर उठाइदिन्छ, स्कुल गाडी त्यति बेला लाग्छ, अनि अफिसको गाडीहरू त्यति बेला दौडिन्छ, बाटो जाम त्यतिकै हुन्छ, अनि फोहोर त्यतिकै। एकदमै नगरपालिकाको ज्यादाले अहिले यो फोहोर चाहिँ अति नै अनियन्त्रित भयो। अब स्मार्ट सिटी नै उसकै टोलमा बनाउने हो, यो सहरलाई केही पनि हुनेवाला छैन, ठुलो चार्ज भयो भने केही पनि हुनेवाला। तपाईँको अहिले हेर्नुहोस् न, अब चोक चोकमा यस्तो सिटी सिटी मङ्गल बजार, लगनखेल चोक, रावल चोक, काठमाडौँ असम चोक, इन्द्र चोक, होइन, जुन ठाउँमा पनि त्यस्तो फोहोरको अब दुर्गन्धले।
दर्शकबिन, यो ललितपुरको लगनखेल बस पार्क, तर यो एरियालाई हेर्दाखेरि लाग्छ यो डम्पिङ साइट हो। अन्त कहीँ ठाउँ नभएर यहाँका स्थानीयवासी अथवा व्यवसायीले फोहोर यहीँ ल्याएर थुपार्ने गरेको धेरैको भनाइ छ। अनि नगरपालिकाले विभिन्न बहानामा कहिले बाटोमा पहिरो गएका कारण त कहिले चाहिँ डम्पिङ साइटमै चाहिँ ठाउँ नभएका कारणले, अभाव भएकै कारणले भनेर यो फोहोर एक हप्ताभन्दा बढी समय उठ्न नसक्दा यति बेला यो डम्पिङ साइट जस्तो बनेको छ भने यहाँ चाहिँ यात्रु हिँडी नसक्नु भएको छ।
प्रायः मैले देख्ने चाहिँ सधैँ यस्तै हो, यो यस्तो दुर्गन्ध, यता फोहोर थुप्रिरहने, यो यहाँको दैनिकी नै यही हिसाबको छ कि।
यो त एउटा बस पार्क हो नि त होइन, सार्वजनिक ठाउँ।
हो, त्यही त मान्छेको जमघट हुने ठाउँ यो यस्तो फोहोर नभइदिए सबैलाई राम्रो हुन्थ्यो होला। यो वरिपरिको बस्तीमा अब यताउति बस्ने मान्छेहरूलाई पनि धेरै असर गर्ने, यात्रुहरूलाई पनि अब कुरेर आफ्नो बस गाडी कुर्दा धेरै समस्या हुने यस्तै गरिरहेको छ कि फोहोरले।
कस्तो धेरै फोहोर छ यहाँनिर होइन, कति समस्या, त बस्नै नसकिने रहेछ नि त।
यस्तै हो, अब बस यहीँ आउँछ, जहाँ पायो त्यहीँ रोक्न मान्दैन नि त, कुर्नै पर्छ।
बटुक भैरव मन्दिर अगाडिको दृश्य पनि पुल्चोकको भन्दा कम थिएन। फोहोर नउठ्दाको समस्या अन्य स्थानको जस्तै थियो अनि सर्वसाधारणको पीडा पनि। हामी त्यहाँबाट पनि अगाडि बढ्यौँ। महालक्ष्मी स्थानमा पनि बाटोमै फोहोरको डङ्गुर भेटियो। महानगरले सडक र चोकको फोहोर उठाउने गरेको थियो भने विभिन्न सङ्घ संस्था र निजी क्षेत्रले घरको फोहोर शुल्क लिएर जम्मा गर्ने गरेका थिए। तर विगत एक साताभन्दा बढी समयदेखि फोहोर उठ्न सकेको छैन। दुर्गन्धले स्थानीयवासीमा टाउको दुख्ने, रुगाखोकी लाग्ने, झाडापखाला लाग्ने जस्ता समस्या देखिन थालेको छ भने बस्तीमा झिँगा फैलिएको छ।
धेरै नै गरेको छ नि, टाउको दुख्छ, टाउको दुख्छ, खसखस वाक वाक आउला जस्तो हुन्छ। अस्ति एक हप्तामा एकचोटि उठाउन आयो, अनि पछि किन नआएको, दिनदिनै आउनुपर्ने भन्दाखेरि हाम्रो पनि समस्या छ नि भन्यो। के समस्या हामीले थाहा भएन होइन।
बालकुमारी स्थित ललितपुर महानगरपालिकाले उठाएको फोहोर सङ्कलन गर्ने स्थानको हालत पनि टेकुको जस्तै थियो। महानगरले सङ्कलन केन्द्रमा जम्मा गरेर तथा अन्य सङ्घ संस्था र निजी क्षेत्रले राजधानीका विभिन्न ठाउँमा फोहोर सङ्कलन गरेपछि ओखरपौवा पठाउने गरिएकोमा अहिले ओखरपौवामा समस्या आएपछि राजधानी दुर्गन्धित भएको हो।
दीर्घकालीन रूपमा फोहोरको व्यवस्थापन गर्ने भनेर छनौट गरिएको ककनी गाउँपालिका 2 कै बञ्चरे डाँडा क्षेत्रमा पूर्वाधार निर्माण हुन नसक्दा पटक पटक फोहोरको समस्या आएको हो। अब कहिलेसम्म राजधानीवासीले यो समस्या भोग्नुपर्ने हो त? सरकारवाला निकायको भनाई बाँकी नै छ, तर त्यसअघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न निजी क्षेत्रलाई सहभागी गराउने विषयमा धेरै बहस चले।
कतिले उपत्यकाको फोहोरबाट बिजुली निकाल्ने भने कतिले फोहोरलाई मोहोरमा बदल्ने योजना बनाए, तर ठोस योजना न सरकारबाट आयो न निजी क्षेत्रबाट नै, जसको मारमा सधैँ सर्वसाधारण परिरहेका छन्।
नुवाकोटको ओखरपौवा स्थित सिसडोल ल्यान्डफिल साइट भरिएसँगै विगत एक साताभन्दा अघिदेखि राजधानीका सडक, चोक र घर घरमा फोहोरको डङ्गुर थुप्रिन थालेको छ। ल्यान्डफिल साइटमा बनेको फोहोरको पहाड भाँसिन थालेकाले काठमाडौँ, ललितपुर र भक्तपुरबाट फोहोर बोकेर पुगेका ट्रिपर फोहोरको पहाड चढ्न सकिरहेका छैनन्। 3 वर्षका लागि फोहोर फाल्न बनाएको ठाउँमा 13 वर्षसम्म थुपार्दा यस्तो स्थिति आएको हो। केही दिन अघि परेको अविरल वर्षाका कारण अहिले फोहोरको पहाड भाँसिँदै गएको छ। फोहोरको थुप्रोमाथि माटो छापेर बनाइएको सडक वर्षाको पानीले गलेपछि 2 सातादेखि काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको ओखरपौवा स्थित सिसडोलमा खस्न सकेको छैन। राजधानीबाट फोहोर बोकेर गएका ट्रक फोहोर घोप्ट्याउन फोहोरको डङ्गुरमाथि छापिएको माटोमा गुड्नुपर्छ, तर वर्षाको पानीले माटो बगाएको र फोहोर पनि गलेकाले यातायात अवरुद्ध हुँदा फोहोर लगेर खन्याउन सकिएको छैन। 5 दिन अघि फोहोर बोकेर ल्यान्डफिल साइट पुगेका केही ट्रकहरू काठमाडौँ महानगरपालिकाको डोजरको सहायताले सोमबार फोहोर खन्याउन सफल भएका छन्। वर्षा लागेपछि सिसडोलमै 5 घण्टादेखि 3 दिनसम्म फोहोर घोप्ट्याउन फोहोरको थुप्रोमै कुर्नुपर्ने अवस्था छ। सिसडोलमा परीक्षणका रूपमा फोहोर फाल्न 13 वर्ष अघि खाल्डो बनाइएको थियो। 13 वर्षका लागि खनिएको खाल्डो पुरिएर अहिले 740 रोपनी क्षेत्रफलमा फोहोरको पहाड खडा भएको छ। दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्ने भनेर छनौट गरिएको ककनी गाउँपालिका 2 कै बञ्चरे डाँडा क्षेत्रमा पूर्वाधार निर्माण हुन नसक्दा राजधानीमा पटक पटक फोहोरको समस्या आएको हो। बञ्चरे डाँडामा 1792 रोपनी जग्गा छनौट भएको छ। त्यहाँसम्म पुग्न कोल्पु खोलामा पुल निर्माण गरे पनि अन्य पूर्वाधार बन्न सकेको छैन। सिसडोलबाट 2 किलोमिटर पर बञ्चरे डाँडा पुग्ने सडक पनि गाडी गुड्न सक्ने हालतमा छैन। राजधानीको बालाजु बाइपासदेखि तीनपिप्लेसम्मको करिब 28 किलोमिटर सडक खण्ड पनि जीर्ण छ। त्यसो त उपत्यकाका 14 स्थानीय तहको फोहोर पनि सिसडोल पुर्याउने गरिएको छ। सिसडोल साइटमा समस्या पर्दा काठमाडौँ उपत्यका मात्र नभएर काभ्रेको बनेपा र धुलीखेल समेत प्रभावित हुने गरेका छन्। काठमाडौँ उपत्यकामा फोहोरको समस्या नयाँ होइन, तर जब समस्या पर्छ तब मात्रै छलफल गर्ने प्रवृत्तिले समाधानको बाटो नभेटिएको हो। किन काम सुरु गरिएको एक दशकसम्म पनि बञ्चरे डाँडालाई फोहोर फाल्ने ठाउँ बनाउन सकिएन त भन्ने जिज्ञासा लिएर हामी ललितपुर महानगरपालिका पुग्यौं र नगर प्रमुखलाई भेट्यौं। उनको आफ्नै गुनासा थिए। सरकारले सबै जिम्मा स्थानीय तहलाई दिएको भन्ने, तर आफूहरूले लगेका प्रस्तावहरूमा सरकार गम्भीर नहुँदा समस्या जिउका त्युँ रहेको महानगर प्रमुखको तर्क छ। महानगरको फोहोर व्यवस्थापन उनको बसको काम नै होइन रे।
अब हामीले उठाएर फोहोर उठाएर अन्ततोगत्वा पुर्याउने चाहिँ सिस्दोलै हो। जब त्यहाँ समस्या भइरहन्छ त्यसको हामीले चाहिँ यो मार्जिनल्ली हामीले व्यवस्थापन चाहिँ गरिआएका छौँ। तर जब त्यसको चाहिँ मतलब त्यो चाहिँ मतलब लिमिट पुग्छ त्यसपछि हामीलाई पनि महाभारतै हुन्छ। नेपाल सरकारले यसमा एउटा पहल चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि यहाँ चाहिँ अहिले मैले महानगरसँग वास्तवै भन्ने हो भनेदेखि अब हामी आएको एक वर्ष भयो।
महानगरसँग कुनै उपाय छैन अब।
एक वर्षको दौरानमा त्यहाँको जति पनि पूर्वाधारहरू विकास गर्नुपर्ने हो त्यसको निमित्त मलाई जहाँसम्म लाग्छ यो महानगरपालिकाको बजेटले चाहिँ त्यहाँको पूर्वाधार विकास गर्न चाहिँ धेरै गाह्रो छ।
उनले हामीलाई यो काम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भएको जानकारी गराए। त्यसपछि हामी राजधानीको फोहोर र सिसडोलको दीर्घकालीन विकल्पका विषयमा बुझ्न मन्त्रालय पुग्यौं। तर मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले फोहोर व्यवस्थापन गर्ने सम्पूर्ण जिम्मेवारी सम्बन्धित स्थानीय तहको हुने र यो विषयमा आफू नबोल्ने भन्दै प्रवक्तासँग कुरा गर्न सुझाए। तर मन्त्रालयमा न प्रवक्ता सुरेश अधिकारी भेटिए न सूचना अधिकारी रमेश नेउपाने नै। यी हाकिम साहबहरू कहाँ गएका हुन् भन्ने जानकारी समेत मन्त्रालयबाट पाइएन।
यही बीचमा हामीले त्यहाँ उपलब्ध कर्मचारीसँग केही बेर यो विषयमा कुराकानी गर्यौं। उनीहरूका अनुसार फोहोर मैला व्यवस्थापन गर्ने काम स्थानीय तहको एकल अधिकार र जिम्मेवारी हो। स्थानीय तहको फोहोर व्यवस्थापनको जिम्मा केन्द्र सरकारले लिन सम्भव छैन, तर सङ्घीय राजधानीको फोहोर व्यवस्थापनका लागि भने मन्त्रालयले सहयोग र समन्वय गर्ने उनीहरू बताउँदै थिए। तर बिहान हामीसँगको कुराकानीका क्रममा ललितपुर महानगरपालिकाका प्रमुखले आफूले फोहोर व्यवस्थापनको जिम्मा लिन नसक्ने भन्दै यो काम मन्त्रालयको भएको बताएका थिए। यद्यपि नगर प्रमुखले मन्त्रालयलाई देखाएर आफू जिम्मेवारीबाट पन्छिन खोजेको मन्त्रालयका कर्मचारीको भनाइ थियो। महानगर प्रमुख र मन्त्रालयका कर्मचारीको कुरा सुन्दा स्थानीय तह र मन्त्रालय बीच समन्वयको अभाव रहेको प्रष्टै देखियो। महानगरपालिका मन्त्रालयतर्फ औँला ठडाइरहेको थियो भने मन्त्रालयले स्थानीय तहले आफ्नो काम नगरेको आरोप लगाउँदै थियो। उपत्यकामा दैनिक 800 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। त्यसमा काठमाडौँ महानगरपालिकाबाट मात्रै 62.5% अर्थात् दैनिक करिब 500 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। हुन त सरकारले फोहोरबाट ग्यास र बिजुली निकाल्ने कुरा समय समयमा गरिरहन्छ। काठमाडौँबाट निस्कने फोहोरबाट बिजुली उत्पादन गर्न एकीकृत दिगो फोहोर मैला व्यवस्थापन प्रवर्धन परियोजना अन्तर्गत महानगरपालिकाले प्रक्रिया अघि बढाएको थियो। फोहोरबाट बिजुली निकाल्न काठमाडौँ महानगरलाई युरोपेली युनियनले आर्थिक सहयोग पनि गर्यो, जसका लागि महानगरले विद्युत उत्पादन गर्ने मेसिन 1 करोड 86 लाख रुपियाँमा भारतबाट खरिद गरेर ल्याएको थियो। दैनिक 14 किलोवाट विद्युत उत्पादन गरिने भनिएको मेसिन यति बेला बिग्रिएर थन्किएको छ। झन्डै 2 वर्ष पहिले फोहोरको प्रयोगबाट विद्युत उत्पादन गर्नका लागि ल्याइएको मेसिन प्रयोगमा नआएपछि बिग्रिएर थन्किएको हो। महानगरपालिका अन्तर्गतको वातावरण विभाग टेकुमा रहेको मेसिनका भित्री पाट पूर्जाहरू बिग्रिए पनि बाहिरी स्वरूप भने सकुशल छ। उता आज मात्रै सरकारले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले नेपवेस्टसँगको आयोजना विकास सम्झौता PDA स्वीकृत गर्ने निर्णय गरेको हो। यो निर्णयसँगै अब काठमाडौँ उपत्यकाको फोहोर उठाउने र व्यवस्थापन गर्ने जिम्मा निजी क्षेत्रले पाएको छ। तर निजी क्षेत्रले तत्कालै काठमाडौँमा थुप्रिएको फोहोर भने उठाउने र व्यवस्थापन गर्ने होइन। अब आवश्यक संरचना बनाउँदै 6 महिनाभित्र यो कम्पनीले उपत्यकाको फोहोर सङ्कलन गर्न थाल्ने जनाइएको छ। यी सबै देखे सुनेका सर्वसाधारणलाई भने अहिले कुराभन्दा काम चाहिएको छ। फोहोरबाट ग्यास र बिजुलीको आश्वासन दिने सरकारलाई उनीहरूले बाटो र चोकमा रहेको फोहोर तत्काल उठाएर सर्वसाधारणको स्वास्थ्य बिग्रन नदिन आग्रह गरिरहेका छन्।
उपत्यकाको फोहोर फाल्न अब बञ्चरे डाँडाको विकल्प छैन, तर अन्तर सरकारी निकाय तथा स्थानीय तह र मन्त्रालय बीच समन्वय हुन नसक्दा फोहोर व्यवस्थापनको दीर्घकालीन स्थल भनिएको यो ठाउँमा 13 वर्षमा सामान्य पूर्वाधार पनि बनेका छैनन्। यस्तोमा स्थानीय तह र मन्त्रालयले तदारुकता देखाएर राजधानीमा देखिने गरेको फोहोरको समस्या तत्कालै समाधान गर्नुपर्दछ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 26 39 03 मा फोन गरेर वा SMS मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।